यो के भयो? पानी पर्यो घाम लाग्यो, पानी पर्यो घाम लाग्यो, अनि पानी पर्यो घाम लाग्यो, भिजेपछि यो ढुङ्गाको आकार थियो नि।
अन्ततगत एउटा यो ढुङ्गाको आकारै थियो होइन,
यी यसरी नै टेम्परेचर प्रेसर हुँदै जाँदाखेरि चाहिँ यी धेरै वर्ष पछाडि ऊ त्यतिको हार्ड हुन्छ, तर कैयौँ वर्ष लाग्छ, 10,000 वर्षभन्दा बढी, 5,000 वर्षसम्म, 100 वर्ष लाग्छ।
सकियो।
कहाँ यो अरिङ्गाले खाएको उको खाएको भन्ने हुन्छ, किराले खाएको जस्तो हो नि, ढुङ्गै हो नि।
हेर्नुहोस् त, किराले खाएको जस्तो है। यो पनि ढुङ्गा हो।
ढुङ्गा त के ढुङ्गा हुन्छ, माटो नि यो 2-4 वर्षमा यी गइगयो नि, अब यो गइहाल्छ नि, यो यी दुलै दुलो हुन्छ नि भित्र।
ओहो, अचम्म पो हुँदो रहेछ।
यी गइहाल्छ नि यो। यी अनि यो ढुङ्गा हो,
ओहो, ल पहाडमा भने त यो त स्यालले टेकेको, देउताले टेकेको भन्न थाल्थ्यो अरे गाउँतिर कतै होइन।
भीमसेनले टेकेको, देउताले टेकेको भनौँ, त्यस्तै हो नि अब।
अनि त्यहाँदेखि अब यो पनि भयो होइन सर, यो त ढुङ्गाको सहर रहेछ नि त।
यो चाहिँ किन भन्दाखेरि हाम्रो यो मुभमेन्ट हुँदाखेरिको इन्डियन प्लेटले चाहिँ बढी प्रेसराइज यता दियो, अनि हाम्रो टिबेटियन प्लेट युरेसियल पर्व चाहिँ ठ्याक्क बस्दाखेरि यो चाहिँ वेजिङ एक्सनमा चाहिँ माथि हुत्यो के चेप्टिएर, अनि यिनीहरू फर्मेसन भएर मात्रै यो भित्ता अडिएको हो नि त।
ए,
यो
यो इन्डियन र तिब्बतियन प्लेट मध्येकै कुनै भाग हो यो,
होइन, यो त यहाँ वेजिङ एक्सन भयो नि।
मतलब यहीँ रहेको।
यो रिलिजमा आयो कि रिलिज प्रेसराइज भएर माथि निस्क्यो।
ए
यो चाहिँ चुरे पहाडको सबभन्दा हामी बलेसीको प्लेटमा छौँ नि त अहिले, यहीँबाट अब पहाड सुरु हुन्छ नि त।
ओहो हो हो
यो पहाड कहाँसम्म सुरु हुन्छ भन्दाखेरि तपाईँको रसियासम्म नै गएर जान्छ नि त्यो टिबेटियन प्लेट हुँदै, यो फर्मेसन हुँदै पामिरको चाहिँ समस्थली हिन्दकुश र सुलेमानको रेन्जको पाटै भएर यो फर्मेसन हुन्छ।
हजुर,
तर अहिले त हामी यहाँदेखि सुरुवात भयो नि त, यो फेरि यिनीहरू नरम भयो, अब कडा कडा हुँदै महाभारत चाहिँ हायर हिमालय लेसर हिमालय अब जान्छ।
ओहो। भनेपछि म यता देखाउँछु थोरै। हामी यस्तो खालको ढुङ्गा धरान 4को यो बसन्त खोलामा ढुङ्गे कला पार्कदेखि मासतिर। अब डम्बर सर एउटा क्वेसन गरेँ, जस्तै यो भएको छ नि यहाँ हेर्नुहोस् त, यो अहिले यहाँनिर ठ्याक्कै तपाईँको चाहिँ यहाँनिर त ग्याबिन जालीको आवश्यकतै परेन।
अनि धेरै टाढो उता उमा नि छ नि। अनि तपाईँको जहिले पनि रोड खन्दाखेरि जहिले पनि ढुङ्गा चाहिँ कसरी फर्मेसन हुन्छ, यो चाहिँ अपोजिट टु the स्लोपमा बस्यो, यसरी ठाडो, यो भत्किँदाखेरि यसरी भत्किनुपर्छ, यसरी यसरी हेर्नुहोस् है, यसरी भत्किनुपर्छ।
हजुर, ओहो, हजुर, अह।
यस्तै खालको रक फर्मेसन चाहिँ
ल हेर्नु न डम्बर सर, यो हेर्नु त, यो न सिमेन्टेड होइन नि त, यो त ड्याममै ठोकेर।
रनिङ भयो, सिमेन्टिङ होइन, उताबाट पानीले सिधै यहाँ प्रेसरले दियो, यो चिल्लो बनायो धारहरू, अनि यता डाइभर्सन यता भएर उता हानो, हानेपछि फेरि यता भयो नि त, टर्बुलेन्ट फ्लो भयो क्या यहाँ पानीको, ठुलो बाढी आउँदा चाहिँ यो
हजुर, ओहो। तर यो एकदम बलियो रहेछ, बलियो चाहिँ बलियो ठाउँ रहेछ नि डम्बर सर यो। अब हामी यता यो बसन्तटार जाने पुलको मुनि छौँ।
बलियो नै ठाउँ,
हजुर
तर त्यति धेरै भएन। तर अब यो चाहिँ लाइमस्टोन हल्का भएको भए चाहिँ हामीले कङ्क्रिटको मासै थुपारे जस्तो हुन्थ्यो। यहाँ चाहिँ हाम्रो यता पूर्वमा छैन, यहाँ धरान आसपासमा।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म ढुंगे कला पार्कमा छु। आज स्पेसल्ली यहाँनिरका हामी ढुङ्गा हेर्दैछौँ र आज ढुङ्गाको विज्ञ हाम्रो दाजु अथवा इन्जिनियर डम्बर लिम्बू आउनु भएको छ र यहाँका ढुङ्गाहरू कतिका बलियो छन् भन्ने कुरामा छलफल भरे गर्ने नै छौँ। तर अब हामी स्थलगत रूपमा जाँदैछौँ, हामी खोलामा ढुङ्गा हेर्छौँ, कस्तो कस्तो ढुङ्गा चाहिँ कस्तो रहेछ भनेर थोरै हामी जाँदैछौँ, हामीसँग रहनुहोला। डम्बर सर र म जाँदैछौँ। हामी विशेष गरेर आज ढुङ्गा खोलाका ढुङ्गाहरू थोरै हेर्छौँ। जस्तै एउटा चाहिँ अत्यन्त फाइन ढुङ्गा भनेको चाहिँ फाइन के भन्नुभयो Dambar sir?
Fine grain size भनेको चाहिँ मसिनो धुले टाइपको घोट्दाखेरि चिल्लो आउनुपर्छ भन्ने कन्सेप्ट हो।
Fine grain size, यो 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 लगभग हो होइन?
हो नि, यो त नि तपाईँको यो कति चिल्लो छ नि, खालको आउनुपर्छ, तर एउटै खालकोबाट फर्मेसन।
हजुर, जस्तै यो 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 आउनुको मुख्य कारण भनेको चाहिँ यो फाइन ग्रेनको पनि त्यो
फाइन ग्रेनमा चाहिँ यो चिल्लो आयो, तर यो चाहिँ बढी कम्प्याक्सन भएर प्रेसर बढी पुग्यो, यसलाई चाहिँ पुगेन, यसको कलर नै फरक आयो नि,
हजुर, ओ, अब यसलाई अब रङ लाउने कुरा आएन
रङ लाउने कुरो आएन र पनि ठिकै छ, यसको केही फरक परेन, यसलाई जोगाउन सकिन्छ यतिको लागि।
है, ठिकै छ। र घाम र पानीबाट जोगाउनु पर्ने भन्ने कुरा उहाँले जानकारी दिनुभयो।
घाम र पानीलाई चाहिँ जोगाउनु पर्यो।
अब हामी एकैछिन यतातिर जान्छौँ। यो ढुङ्गा त्यति खासै उ रहेनछ होइन सर, यो अझ थोरै काटेर।
हेर्नुपर्छ अझै पल्टाइपरि, पल्टाएर हेर्नुपर्छ।
अनि यसलाई चाहिँ के भन्नुभयो सर यो?
यो त ब्ल्याक कटन टाइपको सोइल हो, माटो हो, तर यो चाहिँ त्यो ढुङ्गा फर्मेसन त्यसलाई चाहिँ ग्राफाइट भन्छ फेरि त्यसलाई चाहिँ, त्यो पेन्सिलको त्यो उसलाई चाहिँ ग्राफाइट भन्छ, तर नरम खालको ग्राफाइट हो है।
हजुर, यो पेन्सिलको लेख्ने पेन्सिलको भित्रको जस्तो होइन? ए हजुर हजुर।
त्यसैले चाहिँ अलिकति गरेर चाहिँ बनाएको हो कि बनिएको हो। तर यहाँ चाहिँ टेम्परेचर प्रेसर पुगेन, यो यहाँ छिनियो, एउटा यहाँ पस्यो, एउटा यहाँ पस्यो, त्यो ढुङ्गा खोलामा कम्पेयर गर्दा हुन्छ होइन, ननिस्किनु सक्छ, तर यो चाहिँ फर्मेसन त्यसरी बनिएको यहाँ चाहिँ यहाँ नै छ नि।
भोलि पछि यो काट्यो भने त्यो कालो निस्किने बुट्टा।
अनि यो नि चेप्टिएर यहाँ बनिएको हो नि त यिनीहरू।
ओहो
तर अब कसैले त यिनीहरूलाई भगवान देउता अथवा नागबेली के के भन्नु बेर छैन, अब थाहा हुँदैन होइन।
है। भनेपछि यो झ्याट्ट हेर्दा चाहिँ यो फर्मेसन ऊ चाहिँ सेन्ट उसको नै जस्तो छ होइन यो चाहिँ, तर
यो चाहिँ मड स्टोन नै हो, तर अलिकति फरक डिफ्रेन्समा भयो कि। स्यान्ड स्टोन त यहाँ छैन नि त, रेड स्यान्ड स्टोन त तल इन्डै पुग्नुपर्छ, फर्मेसनै हुँदैन छैन।
ओहो। अब हामी जाँदैछौँ यो खोलामा, अलिअलि हेर्छौँ। आज हाम्रो राजेश दाई पनि आइपुग्नु छ। दाजु नमस्कार हजुर।
ओहो लु तपाईँ जस्तो मान्छे त चाहिन्छ। ल नमस्कार नमस्कार।
ल यहाँ चाहिँ ढुङ्गाको कुरा गर्दैछौँ कि राजेश दाई हामी। अब विज्ञ आएपछि त यो ढुङ्गा कतिको खप्ने खालको छ भन्ने खालको कुरा। अनि डम्बर सर यो चाहिँ कस्तो छ यो?
यो त राम्रो छ नि,
यो चाहिँ यो सानो
यो नि हेर्नुपर्छ घोटेर दायाँ दायाँ। यो त ठिकै छ कि क्या हो, यो ठिकै छ जस्तो छ।
यो चाहिँ निकै राम्रो छ सर है।
तपाईँले नि बुझिसक्नुभयो, यो हेर्दा ठिकै देख्छ, बाहिर सर्फेसली चाहिँ हेर्दा कालो छ, अब नयाँ हल्का चिल्याएर हेर्नुपर्छ हल्का, यसो गर्दाखेरि थाहा हुन्छ।
अब चाहिँ मैले बुझेँ कि ढुङ्गा, किनभने यसको रेसा छैन
तपाईँले देखिसक्नुभयो त, अलिक कम छ नि त अरूको कम्पेयरमा होइन?
है। हो हो हजुर
होइन सर, कम्पेयरमा अरूभन्दा कम छ नि ऊ त्यसको भन्दा। त्यो फिलाइट भइसकेको हो त, चुक्ने कलर डिफ्रेन्स दियो कि दिँदाखेरि चाहिँ त हजुरहरूले कोट्याएर फाल्नुभयो नि।
हजुर।
हाम्रो पनि त्यो काँक्राहरू कुहियो भने अलिकति कोट्याएर आलु कुहियो भने यस्तो फाल्दैनौँ न, हो त्यस्तै फाले जस्तै हो।
अनि खाइन्छ होइन?
त्यतिसम्म कुहिन्छ। अनि त्यो ढुङ्गाहरू पनि कन्टिन्यू टेम्परेचर प्रेसर डिफ्रेन्ट अनि कन्ट्र्याक्सन र हिट कम्प्याक्सनले चाहिँ फरक बनाउने हो नि त। त्यसले गर्दाखेरि चाहिँ यो कोट्याएको राम्रै पनि सर्फेस आयो नि।
है भनेपछि
तर उता चाहिँ उहाँले जति कोट्याउनु भयो त्यति ठुलो बिचमा रेसादार आएको छ क्या हाम्रो सरको।
है
यहाँ अनि रेसा राम्रो आयो त, पिक्चर पनि राम्रो आयो।
है यो चाहिँ
यो चाहिँ लङ टर्म जोगाउनै सकिन्छ हाम्रो,
होइन, यो ढुङ्गा पनि एकदम मजबुत रहेछ। जस्तै यो माथि माथिको यो बाहिरको मात्रै रहेछ नि त तातिएर
राम्रो छ। त्यसलाई त कलर सलर लगाएर जे पनि गर्न सकिहालिन्छ नि।
है,
मेन चाहिँ यो हाम्रो पिक्चर जोगाउनु पर्ने हो नि त, हाम्रो टार्गेट त फुट्नु यो टोटल्ली एक अर्कामा चाहिँ हाम्रो फुट्नु भएन, छुट्टिनु भएन होइन।
फुट्नु भएन
तर हाम्रो टार्गेट भनेको यता जस्तो चिरा परे पनि यताले फर्मेसन राम्रै देखिन्छ, त्योमा चिर्का परे पनि हाम्रो टार्गेट भनेको त यो हो नि त। तर यसैले चाहिँ मा चाहिँ फुटेको देखियो भने नराम्रो आयो नि त। त्यसरी कलर डिफ्रेन्स आयो राम्रो देखिन्छ, यो नै यो चित्र पनि राम्रो आयो अनि काट्न पनि सजिलो भयो।
अब है। अब ढुङ्गे कला पार्कको सबैभन्दा स्ट्रङ ढुङ्गा चाहिँ उतै देखियो नि त सर।
अहिलेसम्मको चाहिँ राम्रो यही त देखिन्छ त, हेर्नु न अनि
यो बन्नु पनि राम्रै बन्यो होइन।
कसको पो रहेछ चित्र त यो?
यहाँ हाम्रो दीपक चामलिङ यहाँको बस्ती बसाउने, खैरेनीटारको बस्ती बसाउने मान्छे उहाँ
ए ल ल ठिक छ ल। दीपक चामलिङले बस्ती बसाउनुको अर्थ नै राम्रो ढुङ्गामै बसे जस्तै फर्स्ट फर्मेसनै त्यो भयो होइन।
है। यसलाई चाहिँ हामी के फर्मेसन भन्नुपर्छ सर?
ल
हजुर,
यो त अहिलेको यहाँ मध्येको त सबभन्दा फर्स्ट मड स्टोन टाइपको रक फर्मेसन हो नि त यो त।
मोडस्टोन टाइपको रक फर्मेसन रहेको।
अन्तर्गतको अलिक राम्रै ढुङ्गामा पर्यो क्याटागोराइज अन्तर्गत।
अनि अर्को कुरा चाहिँ अब म यहाँ देखाउँछु अलिकति हाम्रो दर्शकहरूलाई पनि। यो ढुङ्गामा पनि सर यो हेर्नु त, यो सिमेन्टको जस्तो एउटा उ नै छैन होइन, जस्तै त्यो क्र्याक भएकोमा अलिकति धर्का छ होइन, त्यसरी भन्छ।
हो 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 त्यो त यो त भइ नै हाल्छ, जान्छ छुट्टिने तरिका। अब यहाँ सुन्नुहोस् है, यो अघि थियो नि, योमा चाहिँ तपाईँको पानी पस्छ, पानी सकेपछि चाहिँ यस अर्कामा यो कन्ट्र्याक्सन भएको चिजलाई चाहिँ उसले छुट्याउनु खोज्छ क्या गाईले।
हजुर हजुर, ओहो है।
तर टेम्परेचर तपाईँको पानी पनि यहाँ छिर्नु दिनु भएन, अनि घाम पनि हल्का अब कन्सटेन्ट टेम्परेचर थियो भने चाहिँ यो हाम्रो स्ट्रक्चर बनाएको मूर्तिहरू चाहिँ लामो समयसम्म टिक्छ।
भनेपछि हामी ढुङ्गे कला पार्कमा चाहिँ अब हरेक ढुङ्गाको माथि चाहिँ छाना लाउनु पर्ने देखियो
हाम्रो टार्गेटै त्यही हो नि त। छाना लगायो भने चाहिँ अलिकति लङ टर्म चाहिँ त्यसको टिकाउने चाहिँ लामो समयसम्म चाहिँ रहन्छ। त्यही नै हो हामीले उपाय नै लामो समय टिकाउने, त्यो बाहेक उपाय छैन।
है।
रङ्गै पनि अब 2-4 दिन पानी पसी नै हाल्छ, त्यो छानै दियो भने चाहिँ राम्रो।
हो
बुझ्नुहुन्छ यहाँ कलर फरक छ नि यहाँ।
हजुर हजुर, ए ए ए है, छेउछेउमा।
अब यो बिच किन दियो भन्दाखेरि यो नरम नरम हुँदै हुँदै गएको किन?
ओहो, त्यति त्यो पानी त्यति पसिरहेको थियो।
होइन, वेदर एक्सन हुँदै गएको, टेम्परेचर फिक्सले चाहिँ यहाँ वेदर एक्सन हुँदै गएको।
ए हजुर,
किनभने घाम पानीले हाम्रो आलु पनि त पोल्दा कहाँबाट डढ्छ, बाहिरबाट डढ्दै डढ्दै जान्छ नि भित्र।
अह अह
त्यस्तै टेम्परेचर प्रेसरले उसले कलर डिफ्रेन्ट दिँदै गएको, अनि यो वेदर एक्सन हुँदै जान्छ, अलिक सर्छ, अनि यहाँबाट अर्को साल अर्को साल धेरै वर्षमा अब 100 वर्षमा अलिकति यता यता आउँदै यो ढुङ्गा पनि खिँदै जाने हो नि त।
ए
मड स्टोन टाइपको रक फर्मेसन भनेको चाहिँ त्यस्तै हो क्या, उसको जातै त्यसरी दिने हो।
हजुर, ओहो। र हामी ढुङ्गे कला पार्क बनाउँदैछौँ, तर यसमा ढुङ्गाको गुणस्तरको बारेमा आज कुरा गर्दैछौँ हाम्रो डम्बर सरसँग। उहाँ विज्ञ हुनुहुन्छ र जुन यो बनेका हाम्रा मूर्तिहरू कसरी जोगाउन सकिन्छ भन्ने कुरा भइरहेको छ। अब हामी जहाँबाट ढुङ्गा ल्याउँछौँ त्यो ठाउँमा एकछिन जान्छौँ।
ए ऊ त्यहाँ पर
यो हामी खोलामा जाँदैछौँ र यसलाई चाहिँ बसन्त खोला भनिन्छ। र डम्बर सर र म हामी जाँदैछौँ। अब स्पेसली त्यहाँ केही ढुङ्गाहरू हामीले अस्ति पनि हेरेका छौँ र यो ढुङ्गा पनि हेर्नु कति अब यो त यो हेर्न थालियो डम्बर सर,
तपाईँले पारा नसिकै भएकै छैन मलाई।
भएन होइन? अब यो
निकै मसँग निकै त्यो अलिकति ढुङ्गाको बारेमा, भिरको बारेमा, रकको बारेमा, हल्का माटोको बारेमा थाहा भएपछि मजा हुँदै जान्छ कि।
हजुर हजुर, यो ढुङ्गा चाहिँ कस्तो हुन्छ डम्बर सर? यो कालो छ अहिले,
अनि यो त त्यसको त फाइन ग्रेन साइज आउँदैन नि, चोइटिन्छ। अनि त्यसको फर्मेसन अलिक फरक छ, कडा पनि भयो नि त।
यो चाहिँ कडा पनि छ होइन? हजुर। अब
कडा कडा भयो चाहिँ तपाईँको धार आउँदैन, अनि त्यहाँदेखि स्वाट्ट फुटिहाल्छ के।
हजुर, अब हामी
त्यो ब्लास्टिङ लगाउँदा के हुन्छ सर, यसमा फुटाउनु र यसमा फुटाउनु, यो छिटो फुट्छ नि त ब्लास्टिङमा त।
यो दुईटा ढुङ्गा छ नि सर, त्यो माथिल्लो चाहिँ होइन, यो कडा ढुङ्गा हो त्यो।
यो त भुक्क मात्रै गर्छ, त्यो कडा ढुङ्गा चाहिँ छिटो फुट्ने हो नि त ब्लास्टिङमा चाहिँ।
अब यो चाहिँ फेरि हेर्नु बार्लै मात्रै छ होइन सर यो?
हो, यो पनि ठिकै रहेछ ढुङ्गा।
अब तपाईँले यो भन्नुभयो होइन, पक्कै पनि भनेपछि अब हामीले अब एउटा मजाको ढुङ्गा एक दुईवटा हेर्न छ होइन, जस्तै यहीँको ढुङ्गा हामी प्रयोग गरिरहेको थियौँ अस्ति होइन?
भित्र जाँदा राम्रै छ यो ढुङ्गा। ठिकै छ, तर कत्रो साइज छ, हेर्नुपर्छ। ए यहीँको?
हजुर।
यहाँ।
अब सर यो हेर्नु नि, यो ढुङ्गामा पनि डिफ्रेन्ट आयो नि त होइन?
हो त, डिफ्रेन्ट आयो नि।
यो कलरै अर्को छ त्यो भित्र
यो चाहिँ पानी पसिसकेर जमेर बसेको हो।
ए
यो पानी जमेर बसेको चाहिँ धेरै भिरहरूमा चाहिँ के हुन्छ भने यही पानी छिर्छ, छिरिसके पछाडि चाहिँ बिस्तारै लङ टर्म यो यात्रा गर्छ। त्यो चाहिँ भिरै भिरको केस भन्दैछु है।
हजुर।
त्यो भएपछि हाम्रो पूर्वमा चाहिँ किन यो शिलाजितहरू कम निस्किन्छ ए भन्दा त हाम्रो पूर्वमा त भिर त्यति छैन। त्यसै कर्णालीतिर धेरै ठुल्ठुलो भिर छ, त्यहाँभित्र पसेपछि यो ढुङ्गाले ल्याएको मिनरल्सको रागहरू नै हाम्रो शिलाजित हो नि त।
भनेपछि त्यो शिलाजित हो। ए भनेपछि त्यो एक प्रकारले ढुङ्गै रहेछ त्यो शिलाजित।
अनि त्यो ढुङ्गाकै रागहरूको भित्र पसेपछि निस्केको त्यो मसिनो त्यो पानीको त्यो पानीको त्यो चिज हुन्छ नि, लिक्विड, त्यो नै चुहिएर निस्किँदाखेरि चाहिँ त्यसले बगालिरहेको मिनरल्स प्लस रागहरूलाई चाहिँ यता शिलाजित भएर निस्क्यो।
हजुर हजुर, शिलाजित।
त्यही त ढिँडो बाँदरले चाटेको चाटे गर्छ, अनि त्यहाँ मृगहरू मुनि आउँछ होइन, त्यो त्यसरी निकाल्ने हो नि त।
ओहो,
त्यो शिलाजितको त्यो युट्युबमा नि हेर्न सकिन्छ।
ए त्यस्तो रहेछ है कुरा। अब यो डम्बर सर, यो चाहिँ यो ढुङ्गा चाहिँ कस्तो छ यो?
यो हेर्नुपर्छ।
यो पनि अब हामी ठुल्ठुलो भन्दा पनि यस्तो सानो नै प्रयोग, यो पनि नहुने रहेछ है।
यो चाहिँ यता चिर्केको रहेछ सर। होइन, हेर्नुपर्छ, ठिकै छ जस्तो छ छन चाहिँ।
उयो तलको भुइँको चाहिँ राम्रो होला त्यो
हो, यो एउटा राम्रो देखिन्छ, आउनु त सर।
हेर्दै होइन, यो चाहिँ झन् फाइन हो नि होइन?
यो पनि राम्रो छ, अनि यो पनि राम्रो छ। अब पत्ता लगाउनुहोस् है, अब म धेरै भन्दिनँ।
ओहो, अब पत्ता लाग्यो
अनि यो त उ त्यो अन्डा जस्तो भयो, रानी अन्डा उ त्यो छुट्टे जस्तो भयो होइन सर?
यो डिफ्रेन्ट। अघि तपाईँले भर्खर उदाहरण दिएको यही हो।
यहाँबाट यो चाहिँ यता माटोमा लुकेको थियो, अनि यो चाहिँ यतापट्टि चाहिँ बाहिर घामले भेटिराखेको थियो, अनि यो बाढीले पल्ट्याउँदा लागा यता छोपिएकोपट्टि चाहिँ देखिँदा यो सेतो भयो, यताको कलर चाहिँ पल्टाउँदाखेरि फरक भइहाल्छ क्या।
हजुर। ओहो,
यी वरिपरि हेर्नुहोस् त, यहाँबाट यति जति चाहिँ घामले भेटिराखेको छ पानीले, अनि यो चाहिँ उँधोपट्टि जमिनपट्टि घोप्टिएको थियो क्या।
भनेपछि यहाँनिर अहिले देखेको चाहिँ
यता पनि त्यही हो नि, रेखै लागेको छ नि सर। ऊ यहाँ पनि हेर्नुहोस् न, त्यसले त्यही भन्छ होइन।
ओहो, हजुर हजुर।
अनि तपाईँ पनि त वैज्ञानिक हुनु लाग्नुभयो त।
अब यो चाहिँ भयङ्कर राम्रो रहेछ
हो, यो ठिक छ, यो ठिकै छ, यो यतिको ठिक छ होला यो।
है।
तर पनि यहाँ एक दुईवटा त छ, तर यसले केही गर्दा यी यहाँ हेर त माटै हो नि यो त। यी यो फाइन ग्रेन साइज र यो माटोको फर्मेसन, तर यसलाई काट्न मिलाउन सकिन्छ।
ओहो, ल हेर्नुहोस् त, हाम्रो डम्बर सरले यसरी कोट्याउनु,
यहाँ पनि छ, यो ठिकै छ यो ढुङ्गा।
यो राम्रो रहेछ है एकदम।
यता पनि कमै छ, फ्लाइट हुनु आँटेको छ, कमै छ, तर हुन्छ यतिकोमा।
मतलब यो ओहो।
यो एउटा
अब यहाँनिर हामी डम्बर सरसँगै छौँ यतिखेर। दर्शक महानुभाव, यो बसन्त खोला, यो सेउती र सर्दोको किनारमा छौँ यतिखेर। यो चाहिँ साह्रै खतम ढुङ्गा जस्तो लाग्यो मलाई अब चाहिँ। म आफैले बुझ्ने भयो यो चर्किएको हेर्नुहोस् त ल।
हो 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 यस्तो खालको ढुङ्गा चाहिँ तपाईँको इन्डियाको उत्तर र दक्षिण छुट्याउने नर्मदा नदी भन्छ क्या।
तर अर्को हजुर
सबै हाम्रो गङ्गोटिक मैदानमा सबै नदीहरू गङ्गामा आउँछ, हाम्रो नदी पनि त्यहीँ जान्छ र बङ्गाल खाडीमा नै ब्रह्मपुत्र लगायत मेघना होइन, अनि तपाईँको मौलश्री सुबानश्री नदीहरू सबै त्यतै आउँछ हाम्रो कोशी गण्डकी कर्णाली।
हजुर
तर एउटा त्यो इन्डियामा चाहिँ फल्ट जोन हुँदा चाहिँ हाम्रो सतपुरा भन्ने एउटा पहाड छ होइन, 600 किलोमिटर त्यसको रेन्ज छ।
हजुर।
अर्को चाहिँ बिन्दियानी पहाड छ, त्यो बिचमा चाहिँ फल्ट जोन हुँदा चाहिँ यस्तै खालको ढुङ्गाहरू छ क्या। त्यो चाहिँ नर्मदा नदीबाट खम्बातको खाडीमा जान्छ क्या, त्यो चाहिँ तल दक्षिणपट्टि उल्टो बग्छ त्यो चाहिँ।
ए
दक्षिणबाट सबै यता गङ्गोटिज मैदानमा आउँछन्, त्यो चाहिँ उल्टो उँधो जान्छ क्या, त्यो चाहिँ जस्तो छत्तिसगढबाट स्टार्ट हुन्छ त्यसरी नै त्यो एरियामा चाहिँ यो खालको ढुङ्गाहरू अनि रेड स्टोन टाइपको ढुङ्गाहरू चाहिँ धेरै छ कि त्यो इन्डियामा।
ए अब यो ढुङ्गाहरूको प्रकारकै कुरा गर। अब यो चाहिँ सबैभन्दा बेकामी ढुङ्गा चाहिँ होला नि डम्बर सर? हजुर
यो अब तपाईँको यहीँ राख्नु होइन, अर्को साल अब भोलि पर्सि पानी पर्छ आउनुहोस्, आएपछि यो भइहाल्छ।
हजुर हजुर। अह
यी
ओहो ल
यो के भयो, पानी पर्यो घाम लाग्यो, पानी पर्यो घाम लाग्यो, अनि पानी पर्यो घाम लाग्यो, भिजेपछि यो ढुङ्गाको आकार थियो नि।
अन्ततगत एउटा यो ढुङ्गाको आकारै थियो होइन,
यी यसरी नै टेम्परेचर प्रेसर हुँदै जाँदाखेरि चाहिँ यी धेरै वर्ष पछाडि ऊ त्यतिको हार्ड हुन्छ, तर कैयौँ वर्ष लाग्छ, 10,000 वर्षभन्दा बढी 5,000 वर्षसम्म 100 वर्ष लाग्छ
सकियो। भनेपछि हामीलाई अब
ढुङ्गाको फर्मेसन त्यस्तो। अब यो हेर्नुहोस् है,
यो हामीले ढुङ्गे कला पार्कमा यसलाई नमुनाको लागि लगेर राखिराख्यो भने करकपुर आफै जाँदो रहेछ नछुइकन
हो त्यही भएर त तपाईँले टेम्परेचर प्रेसर र पानीको चाहिँ कम छाओस् भन्छ। यो पनि धेरै वर्ष थाम्दैन, आफै टुक्रिन्छ यो।
है। अब
अनि यो पनि हेर्नुहोस् अस्ति
यहाँ छ है डम्बर सर सबभन्दा राम्रो ढुङ्गा। अब म त यस्तो ढुङ्गा।
त्यो पनि होला। अनि यो पनि हेर्नुहोस् है, यो पनि दह्रो थियो होला अस्तिसम्म, बर्खामा चाहिँ एकदम राम्रो देख्नुभयो, घाम लाग्दै गएपछि यहाँ हेर्नुहोस् है, यसलाई ढुङ्गा भन्ने के भन्नु, माटोको हाम्रो डल्ला भन्दा नि भयो नि
हजुर ओहो ए बरु चिम्टे माटो अलिक थाम्छ है बरु
गाउँघरमा।
अनि
अनि त्यही कारण त माटो हामीले पहिला पहिला भाँडा फुजीहरू बनाएको हाँडीहरू हो नि
त्यसैले त अनि होइन। अनि डम्बर सर अर्को कुरा चाहिँ जस्तै हामीले देख्ने ढुङ्गा चाहिँ यस्तो हुनुपर्ने रहेछ अब तपाईँले टेकेको जस्तो।
होइन नि। यो त फिलाइट हुनु फर्मेसन हुनु आँटेको हो नि, यस्तो त हुनु हुँदैन।
हजुर
उसको फुट्ने रेसा चाहिँ धेरै नहोस् अनि चित्र कोर्दा चाहिँ आओस् भन्ने हो कि, त्यो त हुँदैन नि।
यो चाहिँ यो ढुङ्गामा चाहिँ के हुन्छ सर?
यसको त रेसादार यहाँ झन् पत्रे चट्टानमा भइहाल्छ, सेडिमेन्ट्री रक फर्मेसन लगभग हुनु आँटेको हो।
यो पनि भएन, पत्रे चट्टान भयो। अब यो चाहिँ यताको यो चाहिँ
यो नि छैन राम्रो,
यो ठिक छैन। अब हामी उकालो जाउँ।
राम्रो छैन।
अब यहाँ माथि हाम्रो
अब यो ढुङ्गा हेर्नुहोस् है त, यो फर्मेसन हुँदाखेरि यो चाहिँ हाम्रो यो ढुङ्गा चेप्टिँदाखेरि उसले फर्मेसन हुँदाखेरि यो ब्ल्याक कटन टाइपको सोइल भयो।
हजुर हजुर
यो चाहिँ तपाईँको क्वार्ज ढुङ्गा भन्नाले ढुङ्गा डल्सिङ ढुङ्गा भनौँ न, चकमक पारी खाने, त्यो टेम्परेचर प्रेसर सँगै हुँदा चाहिँ अब त्यो भयो। अब यही ठुलो चित्र हो भने अब देउता भन्नु अनि नाग भन्नु बेर छैन।
नाग आउनु होइन।
अब नेपाल त रिसर्च गर्दैन अनि हरेकलाई चित्र देख्ने नाग भनौँ।
ओहो ल हेर्नुहोस् त डम्बर सर यो अनि यस्तै
हो त्यो पनि ठिकै छ,
भनेपछि अब हामी ढुङ्गे कला पार्कमा प्रयोग गर्ने केही ढुङ्गाहरू यो हामीले हजुर पछाडिबाट हेरौँ त डम्बर सर।
यो पनि पो ठिकै छ कि क्या हो। यताबाट हेर्दा त्यहाँ एउटा रेसा त आयो, तर यो नभए त दामी नै हो यो पनि ढुङ्गा, यतिको त चित्र कोर्न सकिन्छ।
हो
यसलाई यहाँसम्म काट्दाखेरि यहाँसम्म आयो, यसको फर्मेसन यसलाई पनि यो नि ठिक ठिकै छ, तर दुईटा रेसा अलिक ठुल्ठुलो छ सर, यहाँबाट यहाँसम्म नै आएछ क्या।
है। भनेपछि अहिले हाम्रो ढुङ्गे कला पार्कमा भएका जुन हामीले राखेको ढुङ्गाहरूमा अब लगभग काम लाग्ने रहेनछन् होइन डम्बर सर?
त्यो चाहिँ त्यही देख्छु म चाहिँ। अब तपाईँहरूले के भन्नुहुन्छ, अरू विज्ञ पनि ल्याउनु सक्नुहुन्छ होइन।
हजुर आज डम्बर सर र म यहाँ नजिकै ढुङ्गे कला पार्क छेउको ढुङ्गा हेर्दैछौँ हामी।
यो राम्रो छ, यो राम्रो छ, यी तपाईँले आफै पनि भन्नुभयो नि यो यसमा राम्रो छ,
हामीले अघि हामीले सबैभन्दा हो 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 यस्तो ढुङ्गा आउनु पर्दो रहेछ। अघि हामीले एउटा हेरेको थियौँ नि, मुख्य चाहिँ कुन चाहिँ पो हेऱ्यौँ हामीले, यहाँ मासतिर होला
यहीँ छ कता छ होला। अब यता आउँ त सर, यो पनि ठिकै जस्तो देखिन्छ हौ, यता कोट्याएर हेरौँ।
है। हजुर
अनि यहाँ चाहिँ एउटा रेसा छ तर केही गर्दैन होला, तर अलिक ठुलो भयो होइन।
यो ठुलो भयो।
हेरौँ न कोट्याएर आधी फुटाएर माथि लान सकिन्छ।
हजुर हामीले अघि हामीले हेरेको कुन चाहिँ भयो डम्बर सर?
यो नि राम्रै छ, ऊ त्यहाँनिर छ, ऊ त्यहाँ ऊ तल, ऊ तलको सेतो ठुलो, श्रीजङ्गा कोर्ने भन्दै हुनुहुन्थ्यो, त्यो ठिक छ।
यो लडेको होला, ए तलको है। हजुर हजुर। भनेपछि अब यो यहाँ लडिरहेका ढुङ्गाहरू छन् नि, यो सबभन्दा लाम्चो चाहिँ यो देखियो, हेर्नुहोस् त,
यो चाहिँ सिस्टमा आयो, सिस्ट भन्छ यसलाई चाहिँ,
यो चाहिँ अलिक कडा हो नि यो होइन,
कडा भन्दा नि मिक्सिङ भयो, यो क्वार्च पनि फर्मेसन भयो, सबै मिक्सिङ भयो क्या।
फेरि यसलाई काट्नु पनि गाह्रो पर्दो रहेछ यो।
अनि यो त यो काट्दाखेरि यहाँ चोइटा उफ्रेर आँखामा हानिहाल्छ नि त, ठुलो चोइटा आउँछ नि त।
हो हो हो।
यस्तो त फाइन ग्रेन साइजको सानो आउँछ, त्यसको ठुलो आउँछ क्या।
भनेपछि डम्बर सर यो चाहिँ कस्तो छ? यो पो गजब लाग्यो मलाई
अलिक कडा छ नि तर ठिकै छ यो पनि, ठिकै छ, ठिकै।
है। यहाँको ढुङ्गा हेर्दैछौँ र विशेष गरेर चाहिँ
यहाँ चाहिँ के लुगा धुन्थ्यो क्या हो?
यहाँ
यहाँ बसेर लुगा धोएको सेतो छ नि,
खोइ होइन होला, होइन
हो पक्कै लुगा धोएको मात्रै यस्तो हुन्छ सेतो।
हो। अनि यो
त्यहाँ धारा छ, ए लुगा धोएको जस्तो छ यहाँ।
ए लुगा होइन, यो पानी उछिटेको एयरलिक पानी भइरहँदाखेरिको यो लेउ हो। यहाँबाट पानी उफ्रिरहन्थ्यो क्या।
ए
अब डम्बर सर यो हाम्रो गोर्खा चौतारी टिमले यो तिनवटा रेजिमेन्ट मध्येको एउटा ढुङ्गाको यो खोप्ने, योमा नाम लेख्ने भन्ने कुरा गर्नुभएको थियो। यो चाहिँ यत्रो ठुलै लगेर अब यो यतातिर यो चाहिँ फुट्ने रहेछ होइन, यो फुट्छ, कति फुट्ने देखियो?
ए फुट्छ यो। टप्लिङ फेलुवर भन्छ, यो टप्लिङ फेलुवरमा फर्मेसन हुँदा झर्छ नै।
हजुर
अब यसलाई हल्लाउँदाखेरि अब कतिको हुन्छ त्यो हेर्नुपर्छ।
यो है। अब त्यहाँदेखि अब हामी अलिक माथितिर जाँदैछौँ, यहाँ पनि अर्को उहाँले हेर्नु।
ठिकै हुन्छ होला यो। ए माथितिर ढुङ्गा राम्रो छ नि, हेरौँ न।
हजुर यो अब यहाँ त जेसिबी आउँछ, यहाँ त प्रब्लमै भएन।
आउँछ आउँछ, लगाउनु सकिहालिन्छ।
यो ढुङ्गा चाहिँ के ढुङ्गा हो सर, ल भन्नु त?
हो यो ढुङ्गा चाहिँ यसलाई के भन्छ, यो तपाईँको होइन होइन, यो तपाईँको पर त्यो अघि भनिन तम्मरदेखि यतापट्टि हाम्रो के भन्छ हौ बजार लाग्छ नि तल मूलघाटको छेउमा, के बजार है, के बार लाग्छ नि, ओ लाबरबोटेदेखि उता त्यो तम्मर कोरिडोर जाँदाखेरि परतिर एउटा खोल्सा छ नि, बाटो पनि अलिक घुमाउरो भएर चाहिँ तल जानुपर्छ।
यो काठ पनि होइन। ए ऊ के अरे लाबरबोटे। हजुर हजुर एकदम घुम। हजुर हजुर अँ
त्यो यतापट्टि कालो माटो छ, पारिपट्टि अर्को माटो छ। त्यो माटो चाहिँ टेम्परेचर र प्रेसर दह्रो दिँदाखेरि चाहिँ यसलाई चाहिँ पुगेन, छेक्रा रह्यो कि हो।
ए हेर्नुहोस् त,
त्यसरी हो नि त, कहाँ यो अरिङ्गाले खाएको उको खाएको भन्ने हुन्छ, किराले खाएको जस्तो हो, ढुङ्गै हो नि।
किराले खाएको जस्तो है। यो पनि ढुङ्गा हो।
ढुङ्गा त के ढुङ्गा हुन्छ, माटो नि यो 2-4 वर्षमा यी गइगयो नि, अब यो गइहाल्छ नि, यो यी दुलै दुलो हुन्छ नि भित्र,
ओहो अचम्म पो हुँदो रहेछ।
यी यी गइहाल्छ नि यो यी। अनि यो ढुङ्गा हो,
ओहो ल पहाडमा हो भने त यो त स्यालले टेकेको देउताले टेकेको भन्न थाल्थ्यो होला गाउँतिर कतै होइन।
भीमसेनले टेकेको देउताले टेकेको भनौँ, त्यस्तै हो नि। अब
अनि त्यहाँदेखि अब यो पनि भयो होइन सर, यो पनि एउटा नमुनै हो यो।
यो त कामै छैन नि, यो त यो गइगयो नि हो। यो चाहिँ सिस्ट हुनु आँटेको, सिस्ट फर्मेसन हो यो चाहिँ हुनु
भनेपछि यसलाई चाहिँ के यो भनेको लगभग लगभग यसको आयु सकियो,
आयु भन्दा नि सिस्ट फर्मेसन भयो। टेम्परेचर प्रेसरले नै यो टेम्परेचर र पानीले गर्दाखेरि उयो फर्मेसन भयो, गइहाल्छ नि,
यस्तो भयो। ओहो लु हल्लाउँदै यत्रो छुट्याइदिनु भयो उहाँले। र हामी यता जाँदैछौँ र अब
भित्र गइहाल्छ। त्यो एउटा जियोलोजीमा यसो चेक गर्ने एउटा ढुङ्गा हुन्छ ठकठके,
हजुर हजुर अब हामीले देख्दा यो राम्रो देखियो होइन सर, राम्रो छ है, नाम लेख्दा हुने भयो।
त्यसले नि यो पनि राम्रो छ। यहाँ चाहिँ लेख्दा हुन्छ नाम, केही फरक पर्दैन। यसलाई यता तास दियो अनि यो तासीमा चिल्लो आइहाल्छ, त्यसको उता जोइन्ट हुन्छ।
हजुर हजुर यो चाहिँ फेरि यो चाहिँ त्यो फेरि बिबीले गरेको ढुङ्गो रहेछ।
हो नि।
अब यो काम लागेन झन् अब
के यस्तो मुला काम दिँदैन त, हुँदैन।
डम्बर सर, यो हो ठ्याक्कै ऊ त्यो माथिल्लो डिलको चाहिँ
त्यो हेर्नुपर्छ। त्यो चाहिँ अब सेतो, यो चाहिँ पखालिएको भयो, त्यो चाहिँ लेउ लागेको ढुङ्गा हेर्नुपर्छ।
कलरलाई कालो भएको छ होइन।
त्यसको दुलो रेसाहरू कता फुटेको छ हेर्नु।
आज हामी खोलै खोला जाँदैछौँ। यो भने पनि यो पनि कमजोर ढुङ्गा भयो, अब मैले चिन्न थालिसकेँ यो होस्।
बुझ्नुभयो।
र अनि अब अर्को चाहिँ हजुर
यहाँ छ एउटा, यो ठिकै आउँछ यो।
यो धेरै राम्रो
ल यो बुझिहाल्नु भयो। कतै छ चित्र राम्रो आउँछ नि।
छैन है,
अब यहाँ एउटा छ, त्यसलाई मिलाउन सक्छ रेसा।
त्यो मिलाउन सकियो। अनि अब अर्को चाहिँ हाम्रो डिडब्ल्युटीबाट चाहिँ हाम्रो पुनेन्द्र मामाले हेर्नुभएको ढुङ्गा चाहिँ त्यो लडेको पनि हो, तर त्यो लडेको चाहिँ अब हेर्नुहोस् त डम्बर सर पछाडि
यो
यो बुट्टे छ, यो हुँदैन
त्यो हुँदैन नि, यो त यो कहाँ, अनि यो कोर्नै सकिँदैन नि त्यो त।
है। यहाँ भएको मध्येमा यो सकिन्छ बिचको झन्डै,
कोर्नु त सकिन्छ, यो पनि हेर्नुपर्छ, अलिक घोट्नुपर्छ।
यसलाई यहाँबाट टिपेर लाँदा नै ड्याङ ड्याङ डुङडुङ दिएर लानुपर्ने छ क्या सर।
यो पनि ठिकै छ। एउटा शङ्ख बनाउनु त यो पो हुन्छ होला हौ,
ओहो है
हुन्छ होला शङ्ख कि के कसले भन्ने,
डम्बर सर, यो चाहिँ यतातिरको हेर्नुहोस् त, यो चाहिँ भएन, यो चाहिँ हुन्छ,
यो त हुँदैन। यो हुनसक्छ, यो
यो चाहिँ निकै राम्रै रहेछ होइन, ठुलो भन्दा पनि यतिको यो पनि राम्रो छ है ढुङ्गा
ठिकै। अनि कहाँ हुन्छ यो त, यो फ्लाइट हुनु आँटेको हो नि फुट्ने ढुङ्गामा।
हो। ओहो
फ्लाइट फर्मेसन हुन्छ, तर यतापट्टि फालेर चाहिँ लेख्न सकिन्छ।
त्यही त त्यो नेपालको उयो जस्तो होइन।
नेपालको चित्र
अनि यो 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 त कमजोर भइगयो, मैले त्यो थाहा पाइहालेँ मैले, माटो नै माटो छ।
भित्र रेसै रेसा छ
अब यतातिरको कुरा गर्दाखेरि चाहिँ
हो। यो पनि धेरै वर्षको पानी यहाँ कुदेर घोटियो नि।
कुन चाहिँ भन्नुभयो? ए यो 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 होइन,
यो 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 हो, यो पानी गतिलो त गतिलै छ।
यो चाहिँ गतिलो ढुङ्गा रहेछ नि त, गजबको त,
यो यहाँ चाहिँ राम्रो फिगर पनि आउँछ।
त्यति फुटाउन सक्नु पर्यो नि। अब अघिको नमुना ढुङ्गा यो पनि अर्को नमुना ढुङ्गा नि सर,
त्यही हो नि। यो बाघले टेकेको भनौँ, भीमसेनले टेकेको भनौँ, सीताको पाइला भनौँ, त्यस्तै छ नेपालमा।
यो पनि खास है।
रिसर्च गर्दैन, अनि जब अध्ययन हुन्छ अनि मात्रै अर्को हुन्छ नि त।
भनेपछि तपाईँको
नबुझेपछि सबै देउतै भन्ने हुन्छ क्या, पश्चिम जस्तो।
भनेपछि हामी यो खोलामा निकै ढुङ्गा त भेट्यौँ, तर
यहाँ खोलामा अध्यक्षज्यू, हाम्रो वडा नम्बर 4 को अध्यक्ष निकै छ भने छ र ढुङ्गा।
अब यो पनि राम्रो ढुङ्गा हुनु चाहिँ,
यो नि यतापट्टिबाट फुटाएर निकाल्नु त राम्रो।
तर सर यो दुई टुक्रा हुन्छ जस्तो लाग्यो मलाई
दुई टुक्रा हुन्छ नि, यो त फुटिसकेको छ, तर यताबाट निकाल्नु सकिन्छ होला रेसा।
है। हेर्नु न, यति हामी आउँदा यहाँ तलतिरबाट यति यहाँ आउँदा यत्रो पानी छ है, अचम्म होइन यहाँ पनि। अनि अब रह्यो
ल अब बेडिङ प्लेट आएछ, अब रमाइलो हुन्छ, आउनुहोस् त।
ल त बेडिङ प्लेट भनेको चाहिँ नेपालीमा के भन्नु छ त्यसलाई?
रक फर्मेसनको चाहिँ बेडिङ अब सुरुवात भयो।
फेद
यी यहाँ यी यी
सुरु भयो। ए हो, यहाँ माथि पोखरा।
हो ओहो,
ल दर्शक महानुभाव, आज डम्बर सरसँग ल यहाँ त हेर्नु त सर, यो त ढुङ्गाको सहर रहेछ नि त।
यो चाहिँ किन भन्दाखेरि हाम्रो यो मुभमेन्ट हुँदाखेरिको इन्डियन प्लेटले चाहिँ बढी प्रेसराइज यता दियो, अनि हाम्रो टिबेटियन प्लेट युरेसियल पर्व चाहिँ ठ्याक्क बस्दाखेरि यो चाहिँ वेजिङ एक्सन चाहिँ माथि हुत्यो के चेप्टिएर, अनि यिनीहरू फर्मेसन भएर मात्रै यो भित्ता अडिएको हो नि त।
ए
यो
यो इन्डियन र तिब्बतियन प्लेट मध्येकै कुनै भाग हो यो,
होइन, यो त यहाँ वेजिङ एक्सन भयो नि।
मतलब यहीँ रहेको।
यो रिलिजमा आयो कि रिलिज प्रेसराइज भएर माथि निस्केको हो कि, त्यही कारण त यो पहाड बन्यो त।
ए
अनि यसरी बेसमा यसरी बस्छ के जियोलोजी।
अब जस्तै यतातिर हेर्नु न, यो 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 बाँध बाँध्नु पर्यो त।
यो होइन, यसको एङ्गल र अनि यो एङ्गलको बेडिङ प्लेट अब म ब्राउन्टन क्याम्पस कम्पास भएको भए मेजरमेन्ट गर्थेँ, भएन।
हजुर। ओहो,
त्यसकै प्लेट चाहिँ यहाँ आएको, तर यहाँ खोलाले चाहिँ यो काटो, यहाँ यो बालुवा सोर्ने हो भने यसकै फर्मेसन यही नै आउँछ नि।
यही मुनि छ।
त्यसो पनि हिसाब गर्दै जानुपर्छ नि यो त, अनि मात्रै टनेलको हिसाब आउँछ नि त।
ओ my God, ल हेर्नुहोस् त।
कहाँ वाहियातमा टनेल खनेर हुन्छ?
भनेपछि त तपाईँको अब एउटा कुरा चाहिँ यो धरान तम्बर टनेलको कुरा गर्दा यस्तै ढुङ्गा दुलो पार्नु पर्यो,
योभन्दा कडामा नि यो माटो जस्तो ढुङ्गामा त कहाँ हुन्छ म कडा
मतलब यस्तै ढुङ्गा छ भित्र, पहाडभित्र। यो ढुङ्गा भएन भने पहाड हुँदैन।
होइन, माटोको थुप्रो नि हुन्छ, तर फेरि अनि झरेको झरे गर्छ नि त, फेरि अनि कङ्क्रिट थुपारेर चाहिँ दुलो खोप्नु पर्यो।
जस्तै भनेपछि अब यो हामीले धेरै देख्थ्यौँ होइन, आज डम्बर सरसँग प्रत्यक्ष छु म है।
अनि यो सेक्सन सेक्सन हिसाब गर्नुपर्छ नि त जियोलोजी फर्मेसनमा त।
हेर्नुहोस्, ओहो है,
यसको कोर टाइपमा चाहिँ हिसाब आउँछ। अनि टेस्टिङ टनेलिङ गर्दा चाहिँ कति पर छ भन्ने कुरो त कोर टाइपमा छेडेर अनि पछि चाहिँ यस्तैबाट पानी छिरेर चाहिँ उम्रिन्छ के तल दुलो टनेलहरूमा, यहीँबाट छिरेको हो यस्तै दुलो गरेर।
यस्तै यस्तै स्टेपबाट है। भनेपछि अब हामी यहाँ मासतिर एउटा डाँडा देखिरहेछौँ नि, सम्भवतः यही ढुङ्गाको फर्मेसन माथि गइरहेको छ।
40 मिटर 10 मिटरमा चाहिँ के छ, यो डाँडाले जिप बस्यो, त्यो पछाडि मात्रै त्यो डाँडा उफ्रियो नि, बस्यो।
हजुर, ओहो,
तपाईँले खेतको गरामा ढुङ्गाको गाह्रो लगाउनुहुन्छ नि भत्किसकेको ठाउँमा, अनि त्यही माटो ल्याएर त हुँदैन नि, यता यस्तो स्लेन्ट हाइट बसिहाल्छ उसले, स्टेबिलिटी हुनु मान्दैन आफ्नो एरियामा, जस्तो 30-35 डिग्रीमा ढल्कि नै हाल्छ।
हजुर हजुर हजुर, हुँदैन, ओहो, मान्दैन,
त्यसको लागि चाहिँ तपाईँले ढुङ्गाको गाह्रो लगाएर त्यो भित्तासँग त बनाउनु भयो होला खेतमा, मैले पनि खुब बनाएँ, अब म किसानकै छोरो भनौँ न।
हो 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 हो।
अनि त्यसले गर्दा हो यो जिप हुनुको लागि नै त्यो छ नि त। अनि तपाईँको तम्बरको यो चारकोजे झाडीको यता भाग र यो पर हाम्रो कोशी चताराको एरियाको भागबाटै रक फर्मेसन भित्तामा रोड काटेकोमा देख्नुहुन्छ नि त, अलिकति इन्क्लाइन परेर बसेको त्यो पेडा के के पेडा पेडा लेखेको छ नि अहिले, बर्मजियाको पेडा त्यता सरेको छ नि, हो त्यहाँ आउँदै भित्तामा देख्नुहुन्छ त तपाईँले।
भनेपछि अर्को कुरा, हजुर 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 हजुर, अहिले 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 छ नि हजुर। भनेपछि जस्तै अहिले हामी कोका भिरहरू होइन, र अर्को कुरा कोकामा पनि डम्बर सरले मलाई एकचोटि भन्नु, यो खालको जुन ढुङ्गा
बाहुनी भिरहरू पनि त्यही हो, कौन बाहुनी भिरहरू यो खालको ढुङ्गाभन्दा कडा छ फेरि त्यहाँ चाहिँ, अलिकति कडा खालको हुन्छ त्यो चाहिँ, किनभने
त्यहाँ चाहिँ होइन, त्यो जस्तै अब कोकाकै कुरा गर्दा कोकाको त आगै निस्किने ढुङ्गा छ नि त होइन।
हो यो चाहिँ चुरे पहाडको सबभन्दा हामी बलेसीको प्लेटमा छौँ नि त अहिले, यहीँबाट अब पहाड सुरु हुन्छ नि त।
ओहो हो हो
यो पहाड कहाँसम्म सुरु हुन्छ भन्दाखेरि तपाईँको रसियासम्म नै गएर जान्छ नि त्यो टिबेटियन प्लेट हुँदै, यो फर्मेसन हुँदै पामिरको चाहिँ समस्थली हिन्दकुश र सुलेमानको रेन्जको पाटै भएर यो फर्मेसन हुन्छ।
हजुर,
तर अहिले त हामी यहाँदेखि सुरुवात भयो नि त, यो फेरि यिनीहरू नरम भयो, अब कडा कडा हुँदै महाभारत क्षेत्र हायर हिमालय लेसर हिमालय जान्छ।
ओहो। भनेपछि म यता देखाउँछु थोरै। हामी यस्तो खालको ढुङ्गा धरान 4 को यो बसन्त खोलामा ढुङ्गे कला पार्कदेखि मासतिर। अब डम्बर सर एउटा क्वेसन गरेँ, जस्तै यो भएको छ नि यहाँ हेर्नुहोस् त, यो अहिले यहाँनिर ठ्याक्कै तपाईँको चाहिँ यहाँनिर त ग्याबिन जालीको आवश्यकतै परेन।
अनि भेरेटार उता उमा नि छ नि। अनि तपाईँको जहिले पनि रोड खन्दाखेरि जहिले पनि ढुङ्गा चाहिँ कसरी फर्मेसन हुन्छ, यो चाहिँ अपोजिट टु the स्लोपमा बस्यो, यसरी ठाडो, यो भत्किँदाखेरि यसरी भत्किनुपर्छ, यसरी यसरी हेर्नुहोस् है, यसरी भत्किनुपर्छ।
हजुर, ओहो, हजुर, अह,
त्यसले गर्दा ग्यामिन जाली नै परेन। तर प्यारलल टु the स्लोपमा बसेको छ यस्तो इन्क्लाइन चाहिँ यो ढुङ्गा अब कसरी भन्नु, कहाँ पो थियो, यही फुटाउँ है नि त, यहाँबाट निकालौँ है ल।
हजुर हजुर
यी यो चाहिँ अब तपाईँको खोलामा चाहिँ यस्तो बसेको छ, तर यहाँ चाहिँ रोड बनाउनु पर्छ भन्दा त तास्दाखेरि त झन् तासिन्छ, झन् चिप्लेको चिप्ले गर्छ नि त।
हजुर,
हो त्यस्तो किसिमको रोडहरू बनाउँदा, खानेपानीको कुनै संरचना बनाउँदा, अनि घरको जगहरू बसाउँदा यो सबै फर्मेसन भने जियोलोजीले हेर्ने हो नि त।
ए अब
अब यहाँ माथि तपाईँको कुनै स्ट्रक्चर बनाउँदा यो खोलाले लगभग तास्दैन भन्ने त तपाईँले आफै विचार गर्नुहुन्छ। यहाँ के छ, ग्याबिन लगाएको जस्तो ढुङ्गा छ, सिमेन्ट दलेको जस्तो चाहिँ पुरा भगवान्ले बनाएको भन्नु न, अब के भन्ने, अब त्यसो नि भन्छ नि त।
हो यस्तो छ हेर्नुहोस्, यो ग्याबिनमा त बलियो छ होइन। अब यता जाउँ हामी सर, आज डम्बर सरसँग मैले एकदम अध्ययन गर्ने मौका पाएँ। जस्तै यो सर्दोमा हामी यस्तो खोज्दै थियौँ, सर्दोमा खोज्दा खोज्दै हामी आज संयोगवश ढुङ्गे कला पार्कमा है ढुङ्गा है।
ल यो पनि ठिक छ हौ। यो चाहिँ स्वादिलो छ, आफै चिर्का परेको छ, यति आदि लगाउनु ठिक छ।
ओहो वाह, यो त चाँडै निस्किन्छ नि होइन?
दुईवटा ढुङ्गा निस्किन्छ लु यहाँ सर, आफै तपाईँले विचार गर्नु त।
वाह, अब यो ढुङ्गाको बनावट र पहाड कसरी बन्छ भन्ने कुरा आज हामी गर्दैछौँ है।
यही सेक्सन आयो नि होइन, हेर्नु त, यी यसरी आयो नि त सेक्सन।
हजुर हजुर, यो हेर्नुहोस् त। अब यो हामीले मुनि हजुर
अब यहाँ हेर्नुहोस् है, तपाईँको ऊ त्यो टनेल त्यहाँ गर्नु पर्यो भने हाम्रो रेसा त यसरी फुटेको छ।
हजुर हजुर
अब त्यो रेसालाई पानी चुइन्छ भनेर फेरि टाल्नुपर्छ। तर तपाईँको ऊ त्यो चाहिँ यस्तो यस्तो, अब यहाँ हेर्नुहोस् है त, तपाईँको यहाँबाट छेड्नु पर्यो भने आफै दुलो बस्छ र कोर बस्छ र अडिन्छ यिनीहरू।
हजुर
त्यो टनेलिङ गर्दा चाहिँ कस्तो रक फर्मेसन भन्नुको अर्थ नै त्यो हो नि त। यसरी छेड्नुभन्दा
भनेपछि त यो ढुङ्गा यहाँ खोलाको होइन, यो मुनिकै यसरी काटिने चोटी है, अचम्म है।
यही कन्टिन्यू प्लेट हो नि यो त।
ओहो, यो भनेपछि त धान चारको यो क्षेत्र पनि बलियो ठाउँ रहेछ है डम्बर सर।
खासै बलियो त होइन नि, सबभन्दा चुरे पहाड भनेको त पिङ्गल हो नि त।
हो हो, ओहो, भनेपछि यो एक प्रकारले यहाँ हामी
हो। अब यहाँ चाहिँ किन पानी देखियो भन्दाखेरि यता पनि चट्टान यता नि चट्टान, अनि यो त मुनि त छेड्नु सकेन उसले पानीले, इम्पर्भियस लेयर भयो अनि माथि हुत्तियो कि अनि पानी देखिनु थालेको।
हजुर सोसिने ठाउँमा होइन। ओहो,
तर तल त हाम्रो बालुवा मात्रै थुप्रेकोले गर्दा पानी देखिएन।
देखिएन होइन।
त्यो छ।
अब एउटा नमुना फेरि सर डम्बर सर
ए यो बेस प्लेट यहाँ आयो हो, यहाँ आउनुहोस् त।
सकियो त्यहाँ होइन।
यो यो यहीँबाट गयो नि, किन पानी देख्यो भन्दा यहाँदेखि उता छिर्नु सकेन।
ओहो हजुर हजुर,
नसकेपछि हाम्रो यो ठुल्ठुलो हाइड्रो पावरमा त्यो ड्यामहरू बनाउँदा यतिको तलसम्म प्लेटमा जानुपर्छ, अनि मात्रै त्यो ड्यामहरू बनाउन सकिन्छ, न त भत्काइहाल्छ नि, पानी चुइन्छ नि त।
अनि मात्रै पानी रहने भयो।
त्यो एउटा इरिगेसनमा चाहिँ खोस्ला थ्योरी भन्छ क्या, लामो त्यस्तै छ।
अब एउटा अनौठो सर, यो वरिपरि यति अर्को ढुङ्गा यहाँ यस्तो भुट्टा। ल हेर्नु।
त्यो त यो यताबाट त त्यो फर्मेसन हुँदै गयो, फर्मेसन हुँदै जाँदाखेरि यो अनि यो यताको वेदर एक्सन हुँदै जाँदा चाहिँ यो चाहिँ अब रहन्छ, धेरै वर्ष पछाडि घट्छ यो, यहाँ पानी भिजाइराख्यो भने घट्दै घट्दै जान्छ, भिज्दै जान्छ।
हजुर हो, आज डम्बर सर म जाँदैछौँ यतातिर, जुन यहाँ चाहिँ हामी यो हेर्नुहोस् त डम्बर सर,
यो पनि ठिक छ होला हौ, यो पनि ठिक छ कि हो?
यो ठिकै छ है।
तपाईँ नि अब त हेर्नु सिधै
अब यहाँदेखि माथिल्लोपट्टि हामी यो पुलदेखि माथिल्लोपट्टिको एक दुईवटा ढुङ्गा हेरिरहेको छौँ हामीले।
छ।
हेर्नु न, यो फोहोर फ्यालेर यहाँ यो सरसफाइ गऱ्यो भने कति राम्रो हुन्थ्यो भने चाहिँ हेर्नु त डम्बर सर, यो खोला खोताल्दै खोताल्दै आएछ है।
अलिअलि फोर्स। खोदाले खोदालो, तर अब हामीले यहाँ सफा गर्नु पर्यो, ड्याम बनाउनु पर्छ भने यो सबै फ्याल्ने सर, फ्याल्ने।
हजुर, यो फ्याल्ने तर गहिरो खन्न चाहिँ नपर्ने रहेछ है सर,
अनि यो अर्कामा चाहिँ ल्याम्मै जडिपछि यो जस्तै पहाड चाहिँ सिमेन्टिङको बनाएपछि त पानी रोकिन्छ।
अनि त पानी उब्रिने भयो।
अनि ड्याम बनाउने भने त्यस्तोमा त हो त। अनि
वाह, एक प्रकारले हामी
चाइनाले अहिले त्यो 60,000 मेगावाटको हाइड्रो पावर यो यार्लुङ साङपो ब्रह्मपुत्रमा बनाउँदैछ नि, त्यो अरुणाचलदेखि माथि जुन बोर्डरमा यस्तै खालको रक फर्मेसन चाहिँ
हजुर हो, ल हेर्नु न डम्बर सर, यो हेर्नु त, यो न सिमेन्टेड होइन नि त, यो त ड्याममै ठोकेर।
रनिङ भयो। सिमेन्टिङ होइन, उताबाट पानीले सिधै यहाँ प्रेसरले दियो, यो चिल्लो बनायो धारहरू, अनि यता डाइभर्सन यता भएर उता हानो, हानेपछि फेरि यता भयो नि त, टर्बुलेन्ट फ्लो भयो क्या यहाँ पानीको, ठुलो बाढी आउँदा चाहिँ यो।
हजुर ओहो, तर यो एकदम बलियो रहेछ, बलियो चाहिँ बलियो ठाउँ रहेछ नि डम्बर सर यो। अब हामी यताको बसन्तटार जाने पुलको मुनि छौँ डम्बर सर।
बलियो नै ठाउँ। ए यहाँ माथि ढुङ्गा छ जस्तो छ
हामी यहाँ माथि चाहिँ अब अर्को चाहिँ जेसिबी छिर्न सक्ने चाहिँ यतातिर देखेका छौँ।
हो।
हो, अब यहाँ छ ढुङ्गा एउटा है, यो
हो सक्नुभयो, ठिक छ।
यो यो दुई तिनवटा यहाँ भएको ढुङ्गा छ है, यो एउटा भयो, ठिकै छ होइन, कस्तो राम्रो होइन।
ए यहाँ त गजबको छ ल, यहाँ यो ठिक छ, यो ऊ त्यो पनि ठिकै छ होला। यो झन् स्वादिलो छ जस्तो छ।
हामी ढुङ्गा खोज्दै आउने।
ए यता माथि ढुङ्गै ढुङ्गा छ ल, त्यो पनि ठिकै छ नि।
यो डम्बर सर यो साह्रै राम्रो है।
फाइन ग्रेन साइज हुन्छ। तपाईँले टेकेको यताबाट हेर्नुहोस् त, यहाँ आउनुहोस् त, यहाँ हेर्नुहोस् न, ऊ यहाँ यो कत्रो छ।
वाह,
अरे गणेउला गणेउला रहेछ हौ, मैले गणेउला हो नि, यसलाई गणेउला मार्ने तरिका पनि जानेको छु मैले, आउनुपर्छ क्या हो।
गडेउला कि माछा हो? ओहो, यति धेरै रहेछ है। होइन डम्बर सर, माछा नै जस्तो छ त
होइन गणेउला हो, गणेउला हो।
है। अब हामीले अर्को एउटा ढुङ्गा हेरेको, यो माथि हाम्रो त्यो
हाम्रो लिम्बू भाषामा सामाङ अरुममा गर्दाखेरि यो गणेउला खोज्थ्यो होइन, के भन्छ तपाईँ?
सामा सामा।
सापमा भन्छ, हामी चाहिँ खेदापमा त्यही भन्छ।
अब यहाँ अर्को चाहिँ हाम्रो पुर्णेन्द्र मामाले हेर्नु भएको ढुङ्गा, ऊ यो माथि त्यो है, उहाँहरू यो खोला सबै कुदिसक्नुभयो।
ए यता छ, हेरिसकेको छ, ठिक छ ठिक छ। यता रहेछ नि ढुङ्गा त, यो पनि राम्रो छ सर।
हजुर, यो पनि राम्रो छ, यिनीहरू राम्रा छन् हेर्नुहोस् त सर यो।
हो त्यो ए छेर्का परेको छ, उता शङ्खको जस्तो फिगर दिइसकेको छ, हुँदैन त्यो फोलिएसन हुनु आँटेको त्यो चाहिँ।
हो, त्यो नहुने रहेछ, त्यो हुँदैन।
यो
अब एउटा यो रह्यो उहाँहरूको, यो र यो हजुर, यो चाहिँ कस्तो रहेछ?
ए हो, हेरौँ है त ल। ठिक ठिकै जस्तो छ।
ठिकै छ सर।
ठिकै छ यो।
मलाई चाहिँ अनि अर्को चाहिँ आँखा लागेको सर, यो कस्तो छ सर यो?
यो नि ठिकै छ, तर अब
हजुर, यो त विशालै छ
विशाल छ फिगर, अब कस्तो निकाल्ने, यो नि राम्रो आउँछ झन्। हो, योसँग र कलममा त्यो इमान सिंह बनाउनु आँटेको ढुङ्गासँग चाहिँ कलर मिल्छ। अब चाहिँ यो कलरसँग नि मिल्नुपर्छ।
है। भनेपछि आज हामी यो ढुंगे कला पार्कदेखि लगभग 100-150 मिटर मासतिर छौँ र यो पहाड कसरी सुरुवात भयो भन्ने कुरा डम्बर सरले जानकारी दिनुभयो।
अब यहाँ हेर्नुहोस् है, डिपोजिटेड सोइल भयो, लेयर जोन। आउनु त, आउनु त,
अब यो चाहिँ तपाईँको अब यहाँबाट चाहिँ माटो बस्न थालेको होला होइन सर?
त्यो त माटो बगाएर आयो नि त।
हजुर।
अनि एक सालको यो रिभर बेड मेटेरियल एक साल त्यहाँ जमियो, अनि ऊ त्यहाँ अलिक फरक ल्यायो त्यसले बगाउँदा हेऱ्यो।
अनि माथि टुप्पामा अलिक अर्को,
अनि त्यो लेयर जोनको सेक्सन ऊ परसम्म हेर्नुहोस् त, इन्क्लाइनमा बस्दियो नि त, यस्तो हल्का टिल्ट भएर बस्यो।
ओहो हो हो,
अनि त्यहाँदेखि अर्को लेयर जोन हुँदै अनि अर्को माटोमाथि चाहिँ अब बस्यो, पहाड बन्यो।
अनि पहाड बन्छ है।
यो चाहिँ अब तपाईँको पोखरातिर हो भने, कास्कीतिर हो भने चाहिँ यहाँ लाइम स्टोन भएको भए चाहिँ यो कङ्ग्लोमरेट रक फर्मेसन हो यो चाहिँ, तर त्यति धेरै भएन।
हजुर,
तर अब यो चाहिँ लाइम स्टोन हल्का भएको भए चाहिँ हामीले कङ्क्रिटको मासै थुपारे जस्तो हुन्थ्यो। यहाँ चाहिँ हाम्रो यता पूर्वमा छैन, यहाँ धरान आसपासमा, त्यही भएर चाहिँ यो हल्का हल्का कङ्ग्लोमरेट रक फर्मेसन हुनु आँटेको। यो पनि खाँदिँदा त एकअर्कामा जोइन्ट लकअप भएर बस्ने हो नि त। यी
कति दर छ है?
कङ्ग्लोमरेट अन्तर्गत पर्छ यिनीहरू, यसरी थाहा हुनुपर्छ नि त यो यसरी हो।
हजुर, ओहो,
तर यहाँ बालुवै मात्रै हो भने चाहिँ फेरि त्यो हाम्रो रक गार्डनदेखि उतापट्टिको मासतिर भित्ता छ नि, हो त्यस्तो हुन्छ।
झरेको झरे। हजुर
तर यहाँ चाहिँ माटो पनि छ, अनि एकअर्कामा सिमेन्टिङ भएर बस्यो क्या।
डम्बर सर, आज समग्रमा हामी यो ढुंगे कला पार्कदेखि मासतिर छौँ अथवा आसपासको ढुङ्गाहरू हेऱ्यौँ। यहाँका ढुङ्गाहरू कतिका बलिया र कतिका राम्रा अनि कतिको सम्भावना बोकेका भेट्यौँ हामीले
होइन, मूर्ति बनाउन चाहिँ फाइन ग्रेन साइजको ढुङ्गा छ, तर छान्नुपर्छ। निकै धेरै भेटिसक्यौँ हामीले त पुग्छ।
है,
तर अब ट्रान्सपोर्टेसन गर्नु र छान्नु चाहिँ जान्नु पऱ्यो।
जान्नु पर्यो।
अनि अलिकति हजुरहरूले चाहिँ त्यो एकअर्कामा चाहिँ चिर्केको ढुङ्गा हुन्छ नि मसिनो, त्यो चाहिँ घोट्दाखेरि अथवा मूर्ति बनाउँदा कुनै अब चित्र बनाउँदा होइन, कुनै अब अक्षर लेख्दाखेरि लेटरहरू लेख्दा चाहिँ त्यसको चाहिँ रेसा कतापट्टि पर्छ त्यो चाहिँ उहाँहरूले थाहा पाइसक्नु भएको छ, तपाईँले बुझिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब मिलाएर चाहिँ गऱ्यो भने यहाँ ढुङ्गा प्रशस्त रहेछ, तर छान्नु चाहिँ जान्नु पर्यो त्यो बिचमा।
जस्तै यो ढुंगे कला पार्कको मास्तिरपट्टि बगेको यो खोलामा छौँ, यो खोलाको जोखिम कस्तो रहेछ? तपाईँको त्यो तल हामीले एउटा तपाईँले जुन रक फर्मेसन देखाउनु भयो, मलाई त अत्यन्त
ए अलिकति डह्रो भनेको चाहिँ यहाँ पर्यो होइन, त्यही कारणले गर्दा यो ढुङ्गा तल बसेकोले गर्दा मात्रै हाम्रो यो आँपहरू के अरे बाँसघारी भयो, यो पुलहरू भयो, यता गाउँ भयो।
हजुर हजुर, त्यो डाँडा रहेछ
तर यहाँ त ढुङ्गा बसेन नि त, फेरि नबस्दाखेरि यसको सेक्सन पनि फराकिलो भएर उता गयो, अनि कन्टिन्यू कटान हुँदै पर पर जान्छ, अनि यसको स्लोप मेन्टेनै फरक भएर गइहाल्छ।
नत्र। ओहो,
यसको चाहिँ लगभग फिक्स भयो होइन, त्यही कारण पुल पनि छोटो स्पानको भयो नि त।
हजुर हजुर, ओहो,
त्यसरी स्ट्रक्चरहरू त्यसरी आएर चाहिँ बनाउने हुन्छ, त्यही गर्ने हो गर्दा चाहिँ। त्यसले गर्दाखेरि अब यो तलकोमा चाहिँ अलिकति स्वाट्ट उतापट्टि मेन्ड्रिङ हुन्छ नि खोला, त्यहाँ चाहिँ अलिकति ग्याबिन चाहिँ लगायो भने डरै हुन्छ।
हजुर
खासै यो डिस्चार्ज फ्लो पनि ठुलो हुन्छ जस्तो छैन, पानी पर्दा आउने, परेन भने त आउनै आउँदैन नि यो।
हजुर। अब हजुर, अब ढुंगे कला पार्कमा बनेका ती आकृतिहरू, ढुङ्गाका आकृतिहरूलाई अब जुग जुगसम्म बचाउनका लागि केही टेक्निकल्ली कुराहरू यहाँले भन्नुभयो, छाना लाउनुपर्छ भन्ने कुरा गर्नुभयो होइन?
अहिलेको हालत त यस्तो छ हेर्नु। छाना लाउनुपर्छ। अनि पानी चाहिँ त्यो बनाएको ढुङ्गे कलाहरूमा चाहिँ अलिकति छिर्नु भएन त्यसको सर्फेसमा चाहिँ। त्यस पछाडि त हामीले बनाउन सकिहालिन्छ। तर टिनको भन्दा पनि अलिकति शीतल छाना, तल हिट ट्रान्सफर नहुने खालको के भन्छ युपिभिसी अथवा छाना, त्यो लगायो भने चाहिँ अलिकति दह्रो हुन्छ, किन टिन पनि तातिन्छ नि त, तातिएर नि तल ट्रान्सफर हुन्छ।
तातिन्छ। हजुर,
त्यसले गर्दा चाहिँ त्यो विचार गर्नुपर्छ। त्यो हो भने हाम्रो धेरै त छाना खर्च त हुँदैन, यसरी पोस्ट गाडेर त्यो गर्दा भइहाल्छ।
एउटा एउटा पोस्टमा भइहाल्छ।
यसो गरेर छेक्दा भइहाल्छ।
हजुर।
त्यसलाई नि अब छड्के पानी नपरोस् फेरि, अनि हाम्रो हिँड्दाखेरि हेर्दाखेरि टाउको नठोके जस्तो छानाले होइन, त्यो दुइटै मिलाएर गर्न सकिन्छ त्यसको। त्यो गऱ्यो भने चाहिँ राम्रो नै हुन्छ।
हस् डम्बर सर, आज हामी चाहिँ यो बसन्त खोला, अब हुन त यहाँको बोलीचालीमा चाहिँ बोक्सी खोला भन्थे पहिला, र अहिले बसन्त खोलामा छौँ हामी र ढुंगे कला पार्कदेखि।
र अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ डम्बर सर? अब यो ढुंगे कला पार्कमा डम्बर सरको पनि अहम भूमिका छ यहाँ।
यो चाहिँ हामी होइन, यहाँ आउँदा आउँदै अब गफ गर्दा गर्दै ढुङ्गाको नेचरहरू हेऱ्यो, क्यारेक्टरिस्टिक्सहरू हेऱ्यो, यहाँको अब मड स्टोन टाइपको सिस्टहरू ढुङ्गा नि देखियो होइन। अनि यहाँ बेडिङ प्लेट पनि अब लगभग हाम्रो 60 to 70 डिग्रीमा ढल्केको जस्तो पनि देखियो। तर मैले केही पनि अब मेसिन ल्याएको होइन, खास त यो खोला अध्ययन गरौँ भनेर नि आएको होइन, आउँदा आउँदै हेर्दा हेर्दै यहाँसम्म आएको हो।
आइपुग्यो।
अब अरू बेला चाहिँ ब्रन्टन कम्पासहरू ल्याएर यसको बेडिङ प्लेट, डिप अफ डाइरेक्सनहरू, एङ्गल अफ डिपहरू होइन, अनि यो सबै फर्मेसनहरू हेर्दै आयो भने चाहिँ अलिक मजा पनि हुन्छ। अब यो त त्यत्तिकै हामी गफन्ते मात्रै भयो, पछि इन्स्ट्रुमेन्टसहित एपाटोसहित आयो भने चाहिँ राम्रो पनि हुन्छ। कुनै बेला आउँला। हस्, धन्यवाद सब सम्पूर्ण दर्शक श्रोताहरूलाई धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद। हस् दर्शक महानुभाव, आज डम्बर सरको यो जानकारी अत्यन्त मलाई चाहिँ एउटा कस्तो भने एउटा ठुलो क्लास लिएको अनुभूत भएको छ। ढुंगे कला पार्कमा भएका ढुङ्गाहरूको बारेमा उहाँसँग मैले जानकारी लिने क्रममा यो खोलामा निकै माथि आइपुग्यौँ। तलतिरको ढुङ्गाको चाहिँ एक प्रकारको गजबको चाहिँ वाल जस्तो देखियो, यतातिर चाहिँ फेरि यो माटो सोइलको बारेमा उहाँले दुईटा चिज मलाई आज यस्तो जानकारी दिनुभयो, सायद तपाईँले हेर्दै हुनुहुन्छ भने धेरै कुरा बुझ्नुभयो, कस्तो ढुङ्गा मजबुत हुन्छ भन्ने कुरा र ढुङ्गाको प्रकारको बारेमा पनि मैले धेरै कुरा बुझ्न मौका पाएँ। र हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डम्बर सरको यी ज्ञानहरू र डम्बर सरसँग भएको यी नलेजहरू तपाईँहरूसँग निरन्तर पस्कने जमर्को छ र कुनै बेला चाहिँ हामी खर्दुको शिर पनि पुग्न सक्छौँ होइन, कुनै बेला चाहिँ कुनै ठाउँमा पानीको मुहान क्षेत्रमा पुगेर त्यहाँको बारेमा पनि जानकारी दिनेछौँ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।